Good morning everybody, good morning. I hope सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै मस्त र व्यस्त छु, तर के गर्ने, अलिअलि रुगाले चाहिँ छोडिरहेको छैन। यो जाडो सिजनभरि मलाई रुगा लाग्ने भयो। टक्क लाएर सूर्य त मस्तसँग उदाइरहेछ। आज चाहिँ धेरै समयपछि कुहिरो लागिरहेछ। टक्क लाएर चाहिँ आज शनिबार छ नि त, आज चाहिँ टेस्ट गर्दैछ नि 8 9 10 काले चाहिँ होइन। शनिबारको यात्रा आज कति नारी दिवस पनि भयो के र, फागुनको 24 गते होइन। ठिक छ, आजको कार्यक्रम के कस्तो हुन्छ हजुरहरूलाई म टक्क देखाउने छु होइन। चिसो बब्बाल छ चिसो। अब के गर्ने, फागुन महिना लागे पनि होइन, फागुन महिना सकिन लागे पनि चिसो चाहिँ मलाई छोडेको छैन। यी रुगा छ अझै, रुगाले छोडेको छैन, धेरै भइसक्यो। अब के गर्ने त, कसैले केही उपाय छ यो रुगा हटाउने भनेपछि भनिदिनुहोस्। मैले थाहा पाएको जति रुगाको हटाउने उपायहरू सबै मैले चाहिँ गरिसकेँ, केही पनि छाटकाटै मानिनँ मैले। हजुरहरूलाई के आइडिया छ, नयाँ टिप्सहरू छ भने चाहिँ मलाई कमेन्ट गरेर भनिदिनुहोस्। रुगाले मलाई छोडिरहेको छैन होइन। मस्तसँग अब एकछिन हामी ब्याडमिन्टन खेल्छौँ टक्क लाएर। यो हाम्रो सराउन्डिङ, हाम्रो साथमा मङ्गल सर हुनुहुन्छ। के छ मङ्गल सर, ठिक छ? केही भन्न चाहनुहुन्छ हजुर? के भन्न चाहनु?
Yes, I am fine. Yeah, man.
But I am not fine यार।
Fine. Let's
Let's play badminton, okay, in volleyball court, okay.
badminton in volleyball court.
ल हामी एकछिन चाहिँ भलिबल कोर्टमा यहाँनिर टक्क लाएर ब्याडमिन्टन खेल्नुपर्ने हुन्छ। अब रुगालाई भगाउने कि, अब रुगा सुगा जति जे जति लायो लायो, अब चाहिँ के गर्ने अरे मङ्गल सर, रुगालाई भगाउने खेलेर है। ल ल आधी घन्टा खेल्यो, आधी घन्टा खेलेर चाहिँ थाक्यो, पसिनै पसिना निस्क्यो। अब चाहिँ सकिन्न, अब चाहिँ गाह्रो भइसक्यो। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। पसिनै पसिना निस्क्यो कि मैले ज्याकेट पनि छोडाउनु पर्ने अवस्था भइसक्यो। ठिक छ। What are you doing, man?
Estados Unidos.
What are you practicing?
Estados Unidos.
What are you practicing, man? Is practicing something new special, but I don't know about that matter, and then I don't want to know about that matter also. That's why I am unknown for that matter. होइन? Oh my God, पसिना आएको के हो? खेल्यो नि त दह्रो एकछिन। ठिक छ, शरीरमा बिहान बिहान एकछिन खेलेर पसिना निकाल्नु चाहिँ राम्रो कुरो हो, तर चिसोले छोडेको छैन भने अहिले चाहिँ पसिनाले पुरा एकदम गर्मी फिल भइरहेछ मलाई। तर चाहिँ रुगाले चाहिँ छोड्ने भएन क्या होइन। हाम्रो एलेक्सजी यहाँनिर हुन्छ, बिस्तारै घाम लाग्दैछ मस्तसँग। राति 6-7 घन्टा सुतेर पनि मेरो चाहिँ निद्रा पुगिरहेको छैन, आँखा पनि अझै कस्तो तिरमिर तिरमिर देखिरहेको जस्तो फिल भइरहेछ। निद्रै पुग्दैन 6-7 घन्टा जति सुते पनि, के हो यस्तो? ठिक छ, सुत्न पाउने इन्भाइरोमेन्टै छैन के गर्ने। अब टक्क केटाकेटी इक्जाम सकिएपछि मस्तसँग सुत्ने होइन। आँखा आज बिजेर छ कि, अब 6 घन्टा लगभग म्याक्सिमममा 6 घन्टा सुतिन्छ, 6 घन्टा चाहिँ नपुगे जस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन। What is this यार, के हो यस्तो यार?
यो कुरा चाहिँदैन मलाई। Don't try to teach me.
ठिक छ, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि म sir, I want to ask one question for you, please could you stay here?
You want to bully me?
के छ,
Yes,
please come here
Mika,
Mangal sir, please यार। यसरी मान्छेहरू आफ्नो दुनियाँमा व्यस्त छन्, म पनि एकदमै व्यस्त छु। अब म पनि अरूलाई केयर गर्न चाहन्न होइन, आफ्नै दुनियाँमा खुसी हुन चाहन्छु होइन। मान्छे जो जस्तो जे भए पनि होइन, साथमा छु भने पनि तर चाहिँ साथमा हुँदैनन् मान्छे। एक्लै जिउनुपर्छ, एक्लै मर्ने हो, एक्लै सङ्घर्ष गर्ने हो होइन। ठिक छ, अब आजदेखि म पनि एक्लै बाँच्न सिक्नुपर्ने अवस्था आइसकेको छ। ठिक छ, के छ जिन्दगीमा होइन, सबै आफ्नो दुनियाँमा खुसी छन्, आफ्नो दुनियाँमा खुसी पनि हुनुपर्छ होइन। सधैँ अर्काको साथ पाइन्छ भन्ने पनि हुँदैन नि त। No more expectation, no more pain भनेको जस्तै कसैमाथि आश पनि राख्ने होइन र त्यो चिजले पनि आफूलाई हर्ट पनि गर्दैन। त्यही भनेर टक्क लाएर हिँड्नुपर्छ। आश्वासन मान्छेले दिन्छन् होइन, आउने आफ्नो अगाडि पछाडि सबै आश्वासन दिन्छ नि त। त्यो आश्वासन ल्याएर चाहिँ हामी एक्सपेक्टेसन चाहिँ एकदम हाई गर्नु हुँदैन, किनकि त्यो एक्सपेक्टेसन मिट हुनेवाला छैन। त्यो मिट भएन भने चाहिँ एक दिन आफूलाई हर्ट फिल हुन्छ होइन। जस्ट आफ्नो लाइफमा चिल हुने हो, रिल्याक्स हुने हो होइन, धेरै टेन्सन लिनु होइन, ओभर थिङ्किङ चाहिँ गर्नु भएन। टक्क लाएर जे छ त्यहीमा खुसी हुने हो। भाग्यले डोराउँछ जहाँ पनि होइन। आफ्नो सङ्घर्ष आफ्नो कर्म चाहिँ छोड्नु भएन, त्यही हो। आफू डिसिप्लिन वेमा चाहिँ आफ्नो कर्ममा कन्टिन्यू दिने हो। बाँकी कुरा चाहिँ भगवान्को हातमा छ होइन। कर्म गर्ने हो, फलको आश गर्ने होइन भन्ने कुराले अघि बढ्नुपर्छ हामी होइन। हाम्रो कर्म नै धर्म हो होइन। त्यो ठानेर चाहिँ हामी आफ्नो कर्मलाई चाहिँ धर्म ठानेर अगाडि बढ्नुपर्छ। आफ्नो कर्मप्रति चाहिँ निष्ठा हुनु पर्यो होइन, लगनशीलता हुनु पर्यो। एउटा पोजिटिभ ऊर्जा ल्याएर चाहिँ अगाडि बढेपछि पक्कै पनि सक्सेस भइन्छ भन्ने चाहिँ मलाई लाग्छ। साथीभाइहरू पनि कोही छैनन्, के गर्ने अब मान्छेहरू आफ्नो काममा व्यस्त भइसके, आफ्नो कर्म गर्नको लागि कोही कता कोही कता छन् होइन, आफू कता होइन। यस्तै हो, समयसँगै साथी परिवर्तन हुँदो रहेछ होइन। +2 10 क्लाससम्म पढ्दासम्म मात्र हुन्छ साथी, इष्टमित्र सबै चिज भन्ने भने चाहिँ। त्यसपछि चाहिँ +2 आफ्टर +2 ब्याचलर पछि चाहिँ लगभग लगभग कस्तो हुँदो रहेछ भने सबै चाहिँ आफ्नो काममा तल्लीन हुनुपर्ने हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटिजहरू चाहिँ धेरै आउँछ घरको होइन। त्यो कारणले पनि मान्छेहरू चाहिँ सँगै पनि हुन सक्दैनन् कि, त्यो पोसिबल पनि रहेनछ होइन। एक्लो दुनियाँमा जिउनु पर्ने रहेछ, त्यही त हो। ठिक छ, जो जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ मस्त रहनुहोस् होइन, पोजिटिभ ऊर्जाको साथ काम गर्नुहोस्, यस्तै हो होइन। सानो उमेरसम्म हो रमाउने कुरो, अब चाहिँ हामी उमेर पुगिसकेपछि कमाउनु पर्ने हुन्छ, रेस्पोन्सिबिलिटिजहरू चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। हामी छोरा मान्छे हो होइन, हामीले चाहिँ धेरै गर्नुपर्ने हुन्छ परिवारको लागि। त्यही भएर चाहिँ हामी चाहिँ कति पनि डिमोटिभेट नभएर टक्क लाएर ऊर्जाशील भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अन्त्यमा के निष्कर्ष निस्क्यो भनेपछि चाहिँ होइन, आफ्नो कर्म नै धर्म रहेछ होइन। त्यही नै हो, आफ्नो कर्ममा जिउने हो, कर्ममा खुसी हुने हो। Each and every second we try to happy and relax, त्यही हो। प्रत्येक सेकेन्ड चाहिँ हामी इन्टरटेनमेन्ट मात्रै खोजेर पनि हुँदैन होइन। प्रत्येक सेकेन्ड चाहिँ हामीले सास फेर्न पाएको छौँ, त्यही नै ठुलो कुरो हो। खुसी खोज्ने भन्दा पनि खुसी चाहिँ आफूलाई बनाउने हो जस्तो लाग्छ मलाई होइन। खुसी कसैले पनि हजुरलाई ला भनेर दिँदैन जस्तो लाग्छ होइन। खुसी चाहिँ आफ्नो मन सन्तुष्ट बनाएर खुसी हुने हो। त्यही हो, मान्छेले भन्छन् होइन पैसाले खुसी किन्न सकिन्छ भनेर, तर त्यो खुसी किन्न सकिन्छ क्षणभरको लागि किन्न सकिन्छ होला, लङ लास्टिङ रूपमा चाहिँ किन्न सकिन्न कि जस्तो लाग्छ होइन। तर चाहिँ खुसी भन्दा पनि आजभोलि चाहिँ पैसा धेरै भारी देखिरहेको छ होइन। मनी is everything भन्ने इन्भाइरोमेन्ट, त्यो खालको सिचुएसन पनि क्रिएट भइसकेको छ हाम्रो देशमा स्पेसल्ली होइन। मान्छेहरू आफ्नो खुसीहरू, आफ्नो चाहनाहरू, आफ्नो हुन्छ नि त अलिकति आफ्नो फ्यामिलीसँग बस्ने यता हरेक चिज हुन्छ नि, त्यो चिजलाई मारेर भए पनि मनीको लागि चाहिँ होइन मान्छे भौतारिरहेको छन्। हुन त त्यो पनि आजको आवश्यकता हुनसक्छ होइन, पक्कै पनि। तर चाहिँ मेन कुरो के हो भनेपछि पैसा चाहिन्छ होइन। खुसी किन्न नसके पनि क्षणभरको लागि खुसी हुनको लागि पनि पैसा चाहिन्छ। पैसा इम्पोर्टेन्ट थिङ हो, तर चाहिँ पैसा सबथोक होइन। मन सन्तुष्ट भएपछि बिस्तारै अरू कुरा पनि हुन्छ। पैसा त छँदैछ, त्यो चाहिँ इम्पोर्टेन्ट चिज नै हो, हामीलाई थाहा छ होइन। Mangal sir,
Don't tease me,
I'm not teasing here. I just want to ask some question here. What's your opinion?
I'm busy now, man.
I want to ask some question here.
I'm busy now. Don't
Don't too busy here.
bully me.
जिन्दगीमा सबभन्दा ठुलो कुरो चाहिँ समय हो होइन। समयले चाहिँ हरेक चिजको एन्सर दिन्छ जस्तो लाग्छ मलाई होइन। होइन, क्षणभरमा लाग्ने सुन्दरताले मान्छेलाई आकर्षण गर्न सक्छ होइन। त्यो चाहिँ सुन्दरता सदाबार रहन्न, त्यो हामीलाई थाहा छ। त्यही भएर चाहिँ सुन्दरतामा चाहिँ आकर्षण हुन हुँदैन कोही कसैप्रति होइन। Time is everything. यो टिकटकमा भाइरल भइरहेको गीत के हो यो? बम्बईको रानो रानो के हो यस्तो? Each and every person they are making videos on that song. के हो, कहाँको गीत हो त्यो? हिन्दी हो कि नेपाली हो कि तामिल हो कि? टिकटक जति स्क्रोल गर्यो सब त्यही आउँछ त, हेर्न मान छैन। कहिले पानी पानीले खान्छ, कहिले रानोले खान्छ, के केले खाने भयो खाने भयो, सक्यो। के बोलिरहेको खै, म एकछिन खोइरहेर आउँछु।
What?
साबुन सकिएको छ केटाहरूले, साबुन ल्याइदिएर आउँछु कि।
Saban?
Soap, washing soap सकिएको छ,
You are the man.
लिएर आउँछु कि। किन जाने हो, किन दिने के रिठा ल्याइदिने हो? रिठा पनि पाइन्छ कि नै यहाँ?
I think you have to bring that one. This my key is it's okay.
Okay okay, ल एकछिन अब टक्क लगाएर खुवाएर जान्छु म। म सार्दैमा आउन भ्याइछिन अरे, आइसो भनिन्छ, नभ्याउने भयो हुनाले एकछिन जान्नु त भन्ने कुरो हो। तर बाइक यहाँनिर छ, टक्क लाएर म लगेर जान्छु। चिसो भएको छ नि त, चिसो हुन्छ नि त बाइकमा त, त्यही भएर चाहिँ चाहिँ दबाएर लाउनु पर्ने हुन्छ। बाइकको कन्डिसन यहाँ छ, लाग्यो है त। अब टक्क लाएर आज टक्क शनिबार सुनसान छ, पसलहरू ग्यारेजहरू बन्द छ। टक्क लाएर गाडीहरू चाहिँ हल्का फुल्का हिँडिरहेको छ। शनिबार चाहिँ खासै माहौल हुँदैन नि त। टक्क लाएर हिँड्ने हो, खतरा देखिन्छ नि यस्तो यो बाइकमा चाहिँ होइन। आकाश मस्त खुलिरहेछ, हटाइरहेछ। टक्क लाएर बिन्दाससँग मिठो पारामा यो होइन खतरासँग। यहाँनिर चाहिँ मेरो साबुन छ, अनि यहाँनिर एउटा मेडिसिन पनि छ काँसोको होइन। यो चाहिँ अदुवाको रस र के हो भनेपछि महको रस हो। मलाई काँसो पनि लागेको छ नि त, त्यसको लागि हो। टक्क लाएर घाममा सुकाएर अब खानुपर्ने हुन्छ एकछिनमा तातिएपछि। ए फेरि आजको दिनचर्या सुरु भइसकेको छ। सटरडे स्पेसल लाइन गइसकेको छ। किन गएको छ भनेपछि मङ्गल सर हुनुहुन्छ यहाँ, त्यही भएर लाइनले पनि गइसक्यो। कुन स्कुलको ड्रेस लाग्छ यसले? श्री सिद्ध रत्ननाथ लेखेको छ है। पानी ट्याक्कै फाइनली आइसकेको छ। टक्क लाएर नुहाउने लुगा धुने कार्यक्रम चलिरहेको छ यहाँनिर। खै 8 क्लासका गर्ल्सहरू खै कहाँ गए? आएनन्? ठिक छ। थाहा छ तैँले के मिठाई हो?
चक्लेट।
त्यो मिठाईको नाम के हो?
सबिया।
सबले कसले दिएको?
सरले।
ओ सरले।
हाम्रो सरले।
मामा खै त?
मामा घर।
होमवर्क त भ्याइस् तैँले सबै? होमवर्क भ्याइस् नै सबै? होमवर्क बाँकी छ कि गर्न बाँकी छ कि भ्याइसकिस्? छ अझै? कहिले गर्ने
आज।
हो? कसले पढाउँछ अरे तँलाई?
सरले।
कुन सरले?
हाम्रो सरले।
मैले पढाउँछु तँलाई? कसले पढाउँछ? कुन म्यामले पढाउँछ तँलाई?
ग्रीष्मको मम्मीले।
कसको?
ग्रीष्मको मम्मी।
अनि कृष्ण भगवान् भन्नु पऱ्यो नि। ला त तैँले पढ्ने कतिमा अरे?
नर्सरीमा।
अब नर्सरी आएर कतिमा गइन्छ अरे? प्ले ग्रुपमा गइन्छ कि कतिमा अरे? नर्सरी आएर पास भएपछि प्ले ग्रुपमा गइन्छ कि कतिमा गइन्छ अरे? प्ले ग्रुपमा गइन्छ भने
अरे कहना क्या चाहते हो?
लाटा नर्सरी आएर एलकेजीमा होइन? प्ले ग्रुपमा त तैँले पुरो पढिस् र पुरो पढाइनस्? प्ले ग्रुपमा पढाइनस्? तँलाई लाटा पढेन भन्छस्।
खत्म, bye bye, tata, good bye, गया।